बुटवलमा मोटरसाइकलको स्वरूप परिवर्तन गरी चर्को आवाज निकालेर ध्वनि प्रदूषण गराउनेमाथि ट्राफिक प्रहरीले कारबाही अभियान सुरु गरेको छ। लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले शुक्रबार पत्रकार सम्मेलन गरी मोटरसाइकलको स्वरूप परिवर्तन गरेर ध्वनि प्रदूषण गराउनेमाथि कारबाही अभियान चलाएको जानकारी गराएको हो। स्थानीयको गुनासोपछि मोटरसाइकलको साइलेन्सर मोडिफाई परिवर्तन गरेर चर्को आवाजमा पड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्नुका साथै जरिवानाका लागि यातायात व्यवस्था कार्यालय पठाउने अभियान थालिएको ट्राफिक प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिनुभएको छ। चर्को आवाज निकालेर ध्वनि प्रदूषण गर्ने, सडकमा अन्य सवारीका साधनलाई समेत जोखिम हुने गरी स्टन्टबाजी गर्ने, मोटरसाइकल तथा स्कुटरको स्वरूप परिवर्तन गर्ने कार्य नियन्त्रण गर्न त्यसमा संलग्नलाई कारबाही अभियान अगाडि बढाएको उहाँले बताउनु भएको छ। हेलो सरकार मार्फत जनताले दिएको सूचना तथा गुनासा, सामाजिक सञ्जालहरूमा आएका भिडियो तथा पोस्टहरू लगायतका आधारमा त्यस्ता गतिविधिलाई नियन्त्रणमा लिएर कारबाही गरिएको उहाँको भनाइरहेको छ। इलाका प्रहरी कार्यालय बुटवलसँगको सहकार्यमा ट्राफिक प्रहरी कार्यालयले बिहिबार एकै दिनमा 11वटा त्यस्ता मोटरसाइकललाई नियन्त्रणमा लिएको थियो। यसैगरी यसअघि विभिन्न समयमा नियन्त्रणमा ल्याएका सहित 17वटा मोटरसाइकललाई जरिवाना सहित कारबाही प्रक्रिया अगाडि बढेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। चालु आर्थिक वर्षमा 61वटा मोटरसाइकल तथा स्कुटरलाई नियन्त्रणमा लिएर जनै 10,000का दरले जरिवाना गरी 6,10,000 राजस्व सङ्कलन गरेको ट्राफिक प्रहरीले जानकारी गराएको छ। ट्राफिक व्यवस्थापन कार्यालय सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेका अनुसार ट्राफिक प्रहरी कार्यालयको सिफारिसको आधारमा यातायात व्यवस्था कार्यालय बुटवलले कारबाहीमा परेका सवारी धनीबाट जरिवाना बापतको राजस्व उठाउँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा समेत बुटवल बजार क्षेत्रभित्रबाट मात्रै 65वटा मोटरसाइकल तथा स्कुटरलाई नियन्त्रणमा लिएर 6,50,000 राजस्व सङ्कलन गर्न सफल भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक प्रहरीले बुटवल बजारमा मोटरसाइकल स्टन्ट गरी सामाजिक सञ्जालमा भिडियो अपलोड गरेका आधारमा 3 जनालाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक खत्रीले बताउनु भएको छ। अहिलेको कारबाही प्रक्रियालाई थप प्रभावकारी बनाउँदै लैजाने बताउँदै उहाँले स्वरूप परिवर्तन गरिएका सवारीबाट नियन्त्रणमा लिएका साइलेन्सर लगायतका वस्तुलाई जफत गरेर राखिएको पनि उल्लेख गर्नुभएको छ। अभियानलाई थप प्रभावकारी बनाउन अब स्वरूप परिवर्तन गर्ने वर्कसप तथा ग्यारेजलाई समेत कारबाहीको दायरामा ल्याउने तयारी रहेको उहाँले बताउनु भएको छ। सडकमा गरिने स्टन्टबाजी, स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण लगायतका गतिविधिले शान्ति सुरक्षामा समेत खलल पुग्ने भएकाले ट्राफिक प्रहरीसँगको समन्वयमा त्यस्ता गतिविधि नियन्त्रण गर्ने अभियान चलाइने इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताउनुभयो।